यो किताब चाहिँ हजुरले दिनुभयो होइन?
हजुर।
यसको चाहिँ खासमा चाहिँ यो अन्य लोकको सहज यात्रा भनेपछि यसमा चाहिँ के कस्तो विषयवस्तुहरूलाई लिएर यो लेखिएको छ?
हरे कृष्ण।
हरे कृष्ण।
खासमा चाहिँ अब अहिलेको वैज्ञानिकहरूले चाहिँ के भन्छ भन्दाखेरि अब सबैजना मङ्गल ग्रहमा पुग्न खोज्ने, चन्द्रमामा पुग्न खोज्ने होइन, विभिन्न लोकहरूमा चाहिँ पुग्न खोज्ने।
हजुर।
अब उनीहरूलाई चाहिँ दिक्क भइसक्यो यहाँ पृथ्वीमा बस्दा बस्दा होइन।
हजुर।
उनीहरूलाई यो अब हाम्रो चाहिँ यो अन्य लोकमा चाहिँ कसरी सहज तरिकाले जान सकिन्छ, किन करोडौँ लाखौँ किन खर्च गर्नुपर्छ र यत्रो डलरहरू भन्ने बारेमा चाहिँ हाम्रो महान सन्तहरूले पुरा पुरा पुरानो हुन्छ नि हाम्रो शास्त्रहरूमा चाहिँ के लेखेको छ भन्दा हाम्रो यो भूलोक भयो नि, भूलोक, त्यसै भूगर्भ लोक, माथि सत्यलोकसम्म, तल पाताल लोकसम्म 14वटा लोकको बारेमा उनीहरूलाई ज्ञानै छैन कि।
हजुर। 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 ए ए।
उनीहरू चाहिँ चन्द्रमा र मङ्गल ग्रहमा मात्र अड्किरहेको छन्। अब यत्रो ठुलो ब्रह्माण्ड छ नि त, ब्रह्माण्डमा यत्रो 14वटा लोक छ, त्यो लोकमा कहिले पुग्ने, कहिले जाने?
हजुर।
हाम्रो शास्त्रले चाहिँ पहिला कति करोड वर्ष पहिला नै यो सबै शास्त्रमा छ, वेद पुराणमा सबै कुराहरू छन् होइन।
हो।
अब हामी चाहिँ करोडौँ लाखौँ डलर खर्च गरेर फेरि चन्द्रमासम्म त्यहीँ नजिकको चन्द्रमामा पुग्न खोजिरहेछौँ होइन।
हजुर।
कसरी पुग्ने त, कसरी त्यहाँको बारेमा थाहा पाउने त भन्ने बारेमा त्यो शास्त्रमा छ। सजिलैसँग गर्न सकिन्छ नि त्यो, किन त्यो के अरे उ गर्नु पऱ्यो भने।
ए। हजुर, अहिले शास्त्र ज्ञानमा चाहिँ
हजुर हजुर म त विद्यार्थी हो, पढ्दैछु।
ए।
यस्तै छ हेर्नुहोस्, अब हाम्रो आश्रम छ, आश्रममा चाहिँ गुरुहरूको चाहिँ अन्डरमा हामी यहाँ राधाकृष्ण मन्दिर इस्कन पोखरा भनेर छ, अनि सारङको यो लेक साइडमै छ।
ए, कुन आश्रममा हजुर पढ्नुहुन्छ? ए, त्यो सारङको डाँडाको मुनि होइन? ए, लेक साइडमा हो?
अनि लेक साइडमा चाहिँ गुरुहरूको सेवा गर्दै, अनि गुरुहरूको उहाँहरूको आज्ञा अनुसार सेवा गर्दै उहाँहरूले थोरै ज्ञान वितरण गर्नुहुन्छ, त्यहीबाट थोरै थोरै थोरै।
ए ए। ए, हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, पढ्नु होला।
हस्, thank you sir, thank you so much हजुरलाई।
हस्।